इज्जत कमाउन वर्षौ लाग्छ, तर गुमाउन कति पनि समय लाग्दैन। औद्योगिक विरासत बोकेको पञ्चकन्या ग्रुपका अध्यक्ष प्रेमबहादुर श्रेष्ठको जीवनको मूलमन्त्र हो यो। सामान्य कृषि त्यस्तै आलु धानको व्यापारबाट व्यवसाय सुरु गर्नुभएका श्रेष्ठद्वारा स्थापित पञ्चकन्या गु्रप नामको स्टील कम्पनी आज देशकै प्रतिष्ठित स्टील उद्योगको रूपमा छ। उद्योगको प्रतिबद्धता हामी सबैलाई कण्ठै छ। पञ्चकन्या सदैव विश्वासिलो। उहाँको जन्म चियाबगानका रूपमा प्रसिद्ध सुन्दर नगरी ईलाम जिल्लामा विक्रम सम्वत 1988 सालमा भयो। त्यो बेला गाउँघरमा विद्यालयहरु नै थिएनन्, भए पनि पढाउने शिक्षकहरु थिएनन्। त्यो बेला कस्तो थियो भने अहिले सुन्दा कथा जस्तो लाग्ने ब्राह्मणहरूले पढाउँथे। यस्तै परम्परागत धार्मिक र विरासत ज्ञान पाउनु भएको छ प्रेमबहादुर श्रेष्ठले। औपचारिक शिक्षा नलिएका श्रेष्ठ कसरी आज सफल उद्यमी बन्न सफल हुनुभयो, उहाँको जीवनको इतिवृत्तान्त आज हामी प्रस्तुत गर्दैछौं कार्यक्रम आत्मवृत्तान्तमा। आफू 17 वर्षको हुँदा आफ्नो बुबा बित्नु भएपछि प्रेमबहादुर श्रेष्ठको जीवन यात्रा अर्को मोडबाट सुरु हुन्छ। बुबा बित्नु भएको खबर पनि उहाँले 20 दिनपछि मात्रै पाउनु भएको रहेछ। 4 दाजुभाइ र 2 दिदीबहिनी र एकजना आमा गरी 7 जनाको पारिवारिक यात्रालाई सफलतातर्फ लग्न हर प्रयास गर्नुभयो प्रेमबहादुरले। पहिला त उहाँको बुबाले उहाँलाई उदयपुरमा एउटा हाकिमको तहविलदारको जागिर लगाइदिनु भएको रहेछ। तर जागिर लगाएर झण्डै हप्ता दिनभन्दा बढी लामो बाटो पैदल हिँडेर घर फर्कनु भएको बुबा बाटोमै बिरामी हुनुभयो। के भन्दा त मलेरिया लागेछ। मलेरियाकै कारण उहाँको बुबाले ज्यान गुमाउनु पर्यो। अब अहिलेको जस्तो टेलिफोन, मोबाइल र इमेल भन्ने नहुने त्यो बेला बुबा बित्नु भएको 20 दिनपछि मात्रै धागोले बाँधेको चिठी उहाँले पाउनुभयो। बुबाको काजका लागि आफू पनि घर पुग्नै पर्यो। प्रेमबहादुर श्रेष्ठ पनि मलेरियाले बिरामी परिरहनु भएको थियो। अनि उहाँलाई डोकोमा राखेर सप्तकोशीको छेउसम्म केही मानिसहरूले हिँडेरै पुर्याएका थिए र बाटोमा जाँदा जाँदै केही सन्चो हुँदै गएपछि उहाँले घोडाको बन्दोबस्त मिलाइएकोले उहाँ घोडामा चढेर इलाम पुग्नु भएछ। लामो बाटो हिँडेर थकान अवस्थामा पुग्नु भएको श्रेष्ठलाई आफ्नै आमाले पनि नचिन्नु भएको रे। प्रेमबहादुर आफ्नो विगतका संघर्ष यसरी पोख्नुहुन्छ आत्मवृत्तान्तमा।
शिक्षाको विषयमा हेर्नुहोस्, म जन्मे जति बेला म 88 सालमा जन्मेको त्यति बेला त हाम्रो स्कुलै थिएन। 88 साल के 2007 सालको पछि 2007 साल हो कि 2003 साल कहिले स्कुल खुलेको, हाम्रोमा त पढाउने मान्छे थिएन। बुवाले मलाई त्यहाँ पुऱ्याएर कति 5-7 दिन 10 दिन हिँडेर त्यो उदयपुर भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगेर बुवा मलाई पुर्याइराखेर, उहाँ त सर्भिसम्यान पल्टनमा, अनि उहाँ फर्केर आउनुभयो। फर्केर आउँदाखेरि अब मलेरिया भएर बाटोमा मलेरिया भएछ, धेरै उहरू भयो। त्यसले गर्दा बुवा आएर इलाम आइसकेपछि बिमारी भएर बुवा खस्नुभयो। खसेपछि अनि त्यो खबर पुग्नलाई, बुवा खसेको खबर पुग्नलाई त्यति बेलाको कम्युनिकेसन ऊ थिएन, त्यो चिठीमा एउटा धागो बाँधेर पठाउने। 15 दिन हो कि 20 दिनपछि मैले त्यो चिठी पाएँ र चिठी पाएर मैले त्यहाँ काजक्रिया गर्दाखेरि म पनि मलेरियाले ज्वरो भयो, एकदम बिमारी थिएँ त्यहाँ। अनि बिमारी भएपछि यतापट्टि घरमा, अब मेरो सारा कुरा म तपाईँलाई भन्दैछु, म घरमा अनि उता आमा, दिदी र 3जना भाइहरू, बहिनी, उनीहरू मात्रै थिए। अब म त उता बिमारी भएँ। बिमारी भएपछि अनि म फर्किनु पर्ने, फर्किँदाखेरि सिरियस बिमारी भयो। बिमारी भएपछि दाई भन्ने जो हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने, अब हेर तिमी यहाँ बसेर हुँदैन, तिमी त घरमा हेर्नु पर्यो भन्दा म जान नसक्ने। अनि त्यति बेला चाहिँ साधन थिएन र डोकोमा अगाडिपट्टि मुख काटेर अनि त्यो डोकोमा मलाई म बसेर मान्छेले बोकेर पठाइदिनु भयो। अनि पठाएपछि मलाई म कति 7 दिन कि 8 दिन को बाटो अनि भएपछि दाइले के भन्नुभयो भने तिमी बिचमा सक्यौ भने म घोडा बन्दोबस्त गरिदिन्छु भनेर भन्नुभयो। अनि त्यो जुन दिन मैले उदयपुर छोडेर हिँडेँ त्यो दिन साइत पनि बेलुकाको निस्केको थियो। त्यो बेलुकाको साइतमा अर्काको घरमा बसेर त्यहाँदेखि त्यही डोकोमा बसेर म आएँ। आएपछि बिचमा मलाई अलिक ठिक हुँदै गयो। त्यहाँबाट छोडेपछि अनि म सप्तकोशी पारी नै हो त्यो, त्यहाँबाट आएर अनि सप्तकोशीको छेउमा मलाई चिठी ल्याएको एउटा घोडा बन्दोबस्त गरेर त्यो घोडामा चढेर म अनि घरमा आएँ इलाममा। त्यो इलाम घरमा आउँदाखेरि आमाले मलाई चिन्नु भएन, तपाईँ को भनेर। अनि अब त्यो म त्यस्तो सिरियस थिएँ, बिमारी भएर एकदम, अनि मलाई चिन्नु भएन। अब त्यो कुराहरू भन्यो भने त आँखाबाट आँसु आउँछ।
प्रेम बाबु, तिमीलाई बिजनेस फाप्दैन रहेछ, बिजनेस नगर भन्नेहरू पनि थिए त्यति बेला। तर इमान्दारिता र लगनशीलताका कारण आज यो ठाउँमा आउन सफल भए। उहाँले आफ्नो मनको धक फुकाउँदै भन्नुभयो। सुरुमा त उहाँलाई नोकरीको अवसर पनि आएको रहेछ। त्यसबेला पाएको नोकरी पनि नगर्ने निधोमा उहाँ पुग्नु भएछ र लाग्नु भएछ इलामकै फिकलमा आलु व्यापार गर्नतिर। आफू नपढेको मान्छे फेरि खेतीपाती पनि गर्न जानिँदैन अनि नोकरीमा आफ्नो भविष्य छैन भन्ने लागेपछि व्यापार व्यवसायमा लागेको उहाँ भन्नुहुन्छ। आलु व्यापार असफल भए पनि मधेसमा झरेर धान व्यापार गर्नुभयो र यो पनि असफल भएपछि लकडी अर्थात अग्राटको काठको व्यवसाय उहाँले गर्नुभयो। भगवानले दिए पनि नदिए पनि ठिकै छ भन्दै काठको काम गरेको थिए उहाँ बताउनुहुन्छ। यसपछि भने उहाँले झापाबाट भद्रपुर जाने राजमार्गमा राइस मिल खोल्नुभयो। त्यति बेला झापाबाट भद्रपुरमा धान लिएर जानु पर्थ्यो। एउटा बोराको 3 देखि 4 रुपैयाँ भाडा लाग्ने। त्यसपछि आधुनिक राइस मिल खोल्ने सोचमा उद्योग वाणिज्य विभागमा आउनुपर्ने अनि उहाँ काठमाडौँ हानिनुभयो।
त बिजनेसमा लागेर जब बिजनेस सुरु गरेँ त सुरु गर्दाखेरि अनि त्यति बेला त त्यो भर्खर स्वतन्त्र भएको थियो नि यो 2006 साल 7 सालमा। अनि त्यो अनि बिजनेस सुरु गर्दाखेरि त्यो फिकल भन्ने ठाउँ थियो। फिकल भन्नेमा चाहिँ आलुको व्यापारहरू यताउता हुन्थ्यो। अनि म आएर अलिकति हाम्रो पहिलेको ऊ पनि थियो फिकलसँग सम्बन्ध, अनि त्यो आलुको व्यापारहरू गरेँ। त गर्दै लाँदाखेरि 6 सालदेखि बिजनेस गर्दै लगेँ, धानको मधेसमा गएर धानको व्यापार पनि गरेँ। त्यसमा पनि मलाई सफलता भएन। नभएर अनि धेरै मान्छेले मलाई के भन्यो भने प्रेमबाबु बिजनेस तपाईँलाई फाप्दैन, बिजनेस नगर्नु भन्यो। अब मैले गर्ने के त, अब बिजनेस पनि फाप्दैन, जागिर पनि म ठुलो पाउँदैन, अनि मेरो फ्यामिली त म पाल्नु सक्दैन। त त्यस कारणले मैले के सम्झेँ भने हुन्छ भने मेरो बिजनेसमै हुन्छ, हुँदैन भने हुँदैन भन्ने सोचेर एकहोरो इमान्दारी र लगनशीलताले अगाडि बढ्दै गएँ। बढ्दै गएपछि अनि 17-18 साल भएको थियो होला। अनि त्यो माने मैले जति पढेको भएदेखि र ऊ भरेको भए त म सायद सर्भिसमै हुन्थेँ होला। तर अब नपढेको मान्छे अब त्यो सर्भिसमा पनि जग्गा छैन, खेती पनि गर्नु सक्दिनँ, त्यसको भविष्य के हो भने त बिजनेसमा मलाई भगवान्ले साथ दियो भने बिजनेसमा सफल हुन्छु, दिएन भने ठिकै छ भन्ने गरेर लगनशील भएर काम गरेँ। र गर्दै लाँदाखेरि अनि मेरो आफ्नो सिद्धान्त चाहिँ के हुन्थ्यो भने जुन ठाउँमा बिजनेस गर्यो त्यो बिजनेस गरेको ठाउँ चाहिँ मेरो बिजनेसलाई मलाई सफलता भयो भने त्यो सानो हो भने अलिक ठुलो ठाउँमा जाने मेरो बानी। अनि त्यो भएर फिकलमा बिजनेस गर्दा गर्दै अनि मैले सम्झेँ अब यो फिकलको बिजनेस त घोडाको बिजनेस मात्रै हो, त्यहाँ त घोडामा आलु बोकाएर सिमानामा इन्डियाको बोर्डरमा लगेर हामी बेच्थ्यौँ र पटनाहरू पनि पठाउँथ्यौँ। अनि त्यो भएर अनि त्यो काम गर्दा गर्दै अनि त्यसबाट पनि अलिक केही फाइदै भयो। अनि मधेसमा म शनिश्चरे आएर धान बिजनेस गरेँ। बिजनेसहरू बढ्दै गयो, लकडी अनि लकडीको कामहरू खुल्यो, लकडीको कामहरू गरेँ। गरिसकेपछि अनि के अरे लकडीको कामहरू गरेँ, गर्दै बिजनेस बढ्दै गयो, दुई पैसा कमाउँदै गयो, फन्ड राम्रो हुँदै गयो। अनि मेरो दिमागले के सम्झ्यो भने त्यो झापामा, म त झापामा आएर बसेको थिएँ। अब झापामा के सम्झ्यो भने भद्रपुरमा धान लिएर जान्थ्यो त हाम्रो एरियाबाट धान लिएर जानलाई त 3-4 रुपियाँ मन बोराको भाडा दिएर लानु पर्थ्यो। अनि त्यति बेला मेरो दिमागले के भन्यो भने त्यहाँ जाने भन्दा यो त्यति बेला राजमार्ग बनेको थियो। अनि त्यो राजमार्गमै मैले एउटा राइस मिल, अलिकति मसँग फन्ड भइसकेको थियो, राइस मिल खोल्यो भने त त्यो बोर्डरमा लगेर 4 रुपियाँ उच्चा बेचेर फेरि ब्याग गरेर त राजमार्ग बनेपछि चाहिँ भद्रपुरबाट फेरि ब्याग भएर बिर्तामोडबाट सिलगढी जान्थ्यो चामल। अनि त्योलाई मैले दृष्टि गरेर यहाँनिर मैले मिल खोल्नु सक्यो भने त त्यो भाडाबाट बच्छ र मेरो बिजनेसमा सफल हुन्छ भन्ने सोचेर मैले राइस मिल, आधुनिक राइस मिल खोल्ने भनेर लाइसेन्सको लागि काठमाडौँमा आएँ।
भनिन्छ नि, जित्नुभन्दा पनि हिम्मत नहार्नु चाहिँ ठूलो कुरा हो। उद्योग वाणिज्य विभागमा आउनु भएको प्रेमबहादुर श्रेष्ठले तीन तीन पटक पनि विभागमा सम्बन्धित मान्छेसँग भेट पाउनु भएन। विभागका डिप्युटी डाइरेक्टरले उल्टै व्यङ्ग्यात्मक रूपमा भन्नुभएको थियो रे, किन लिने लाइसेन्स, मारवाडीलाई बेच्नलाई? अनि उहाँले अति नै आग्रह गरेपछि मात्रै विभागको निर्देशकसँग उहाँको भेट भएछ। त्यो भेटमा पनि यही प्रश्नहरू दोहोरियो, तर उहाँले एक वर्षभित्रै झापामा राइस मिल खोल्ने र विभागकै सम्बन्धित मान्छेको उपस्थितिमा त्यो मिल उद्घाटन गर्ने भन्ने आत्मविश्वासका साथ व्यक्त गर्नुभएको प्रतिबद्धताले त्यहाँ ठूलै काम गर्यो। त्यसपछि आधुनिक राइस मिलका लागि उहाँको लाइसेन्सको प्रक्रिया अगाडि बढेको थियो।
हामी दुईजना बुढाबुढी आएको थियौँ। आएपछि अनि लाइसेन्सको लागि मैले उद्योग विभागमा गर्दाखेरि कस्तो कस्तो लाइसेन्स पाउँदैन, तिमीले लाइसेन्स पाउँछ भनेर त्यहाँको डेपुटी डाइरेक्टरले भने यो लाइसेन्स नपाउने कुरा तिमी अगाडि नबढ भने, तिमी नै भन्यो होला मलाई त्यति बेला, अगाडि नबढ यो हुँदैन भनेर भन्यो। भनेपछि अब काठमाडौँबाट झापाबाट त मैले त्यही उद्देश्य लिएर आएको, अब यहाँ त हुँदैन। 3 पल्टसम्म धाएँ डाइरेक्टरकोमा, डाइरेक्टरले भेट दिएन। नदिएपछि लाइसेन्स त नपाउने भएँ। नपाउने भएपछि चौथो दिन आएर अनि मैले उसको पिएलाई के भने भने, बाबा कमसेकम मलाई डाइरेक्टरलाई एकपल्ट भेट्नु त दिनुहोस्, डाइरेक्टरलाई भन्नु म भेट्छु अनि फर्केर जान्छु झापा भनेर भनेपछि उसले गएर भित्र भन्यो। अनि भित्र भनेपछि ल ल बोलाऊ भनेर भन्यो। अनि बोलाएर गएँ। गएपछि के हो, के छ विचार भनेर भने। अनि मैले भने उसलाई, मैले एउटा यो अटोमेटिक मिलको लाइसेन्समा आएको हजुर भनेर भने, ए मारवाडीलाई बेच्नुलाई? उसले त्यही प्रश्न जवाब दियो, उसले जवाब दियो, त्यहाँ त्यही चलन रहेछ, लाइसेन्स मान्छेहरूले लिने, मारवाडीलाई दिने, मारवाडीले मिल चलाउने, अनि मारवाडीलाई दिने भनेर भन्यो। अनि मैले उसलाई त्यति बेला चाहिँ मेरो बुद्धि आएछ, मैले भने मेरो बाबुबाजेले कमाएको जग्गाहरू छ त्यो बेचेर म राइस मिल बनाउँछु र डाइरेक्टर साहबलाई म एउटा वचन दिन्छु, एक वर्षभित्रमा आधुनिक राइस मिल म तयारी गर्छु र उद्घाटन तपाईँसँगै गराउँछु। त्यो मैले कुनै मारवाडीहरू या कुनै पनि विदेश उसलाई चाहिँ म पार्टनरसिपमा राख्दिनँ, राखेको भयो भने तपाईँले मलाई जे भन्नुपर्छ भने हुन्छ भनेर मैले भनेको त्यो शैलीलाई उसको कन्भिन्स भएछ एकदम मनमा, यो चित्त बुझेछ। चित्त बुझेर पछि अनि उसले के भन्यो भने, तिमी एक वर्षमा गर्नु सक्छौ? सक्छु। अरू कसैलाई लाइसेन्स बेच्दैनौ? बेच्दिनँ भनेपछि ल हुन्छ दिन्छु, दिनु भनेर फाइल, मेरो त्यो फाइल निकालेर लाइसेन्स दिनु भनेर दियो। त्यो लाइसेन्स जब बाहिर डेपुटी डाइरेक्टरमा गइसकेपछि अनि त्यो डेपुटी डाइरेक्टरकोमा लाइसेन्स त्यो दिने भनेर गइसकेपछि निर्णय भएको गएपछि त्यहाँबाट मलाई के भन्छ, तपाईँले पैसा खुवायो क्या हो भनेर मैले भने। मैले भने पैसा पनि खुवाएको होइन, मेरो वास्तविक कुरा मैले भनेको, उहाँले दिनुभयो।
यता वनजंगलमा आगो लगाउने, रुख सुकाउने क्रम बढ्दै गएको थियो। प्रेमबहादुरको मनमा अब लकडी अर्थात अग्राटको काठ व्यवसायको भविष्य छैन भन्ने पनि लाग्दै थियो। फेरि आफ्नो छोराको बिहेबारीको पनि उहाँले काठमाडौँमा चाँजो पाँजो मिलाउँदै हुनुहुन्थ्यो। त्यही ताका उहाँले काठमाडौँमा 3.5 रोपनी जग्गा 1 रुपैयाँमा बैना गर्नुभयो। अब बिहेबारी त गच्छे अनुसार गरियो, उहाँ बताउनुहुन्छ। त्यसपछि महिनाको घर खर्च र अरू खर्च पनि बढ्दै थियो।
अनि नक्सा हेरेर नै भैरहवामा स्टीलको कारखाना खोल्ने विचारले उहाँले लाइसेन्स लिनुभयो। कुनै व्यवसाय धरापमा पर्दै थियो त अर्कोतर्फ नयाँ व्यवसायका लागि पनि जोखिम उठाउनु लरोतरो आँटले पुग्दैनथ्यो। तर उहाँको सिद्धान्त थियो, अत्तालिनु हुँदैन, हडबडाउनु हुँदैन, इमान्दारिता र लगनशीलता हुनुपर्छ, सब चीज ठिक हुँदै जान्छ। अहिले उहाँ 90 वर्षको भइसक्नु भएको छ, तर उहाँभित्रको सकारात्मक ऊर्जा विचार भने थप तेजिलो भएको हामीले पायौं। आजभोलि उहाँ भन्नुहुन्छ, म बनेर र मेरो इज्जत बनेर मात्रै हुँदैन, आफ्नो देश नेपाल र नेपालीको पनि इज्जत बन्नुपर्छ।
यसको भविष्य सिमेन्ट, त्यस कारणले छड गर्ने भनेर अनि आएर काठमाडौँमा मेरो रिलेसन भएपछि अनि मैले भैरवामा म्याप हेरेर, भैरवा पनि गएको थिइनँ, म्याप हेरेर पश्चिम त ठुलो एरिया छ, अब पूर्वमा चाहिँ एरिया त ठिक ठिक डेभलप त भएको पश्चिम हेरिकन त्यहाँ त अब जस्तो हिमाल आइरनको डन्डीले खोलेको थियो, अनि अर्को इन्द्रभक्तले उता खोलेको थियो। अब त्यत्रो पैसावालाहरूको मुकाबलामा मैले छेउमा फ्याक्ट्री राखेर चलाउन सक्दिनँ र पश्चिम पूर्वको भन्दा पश्चिमको स्कोप बेसी छ भविष्य भन्ने सोचेर यहाँ लाइसेन्स एप्लाई गरेर भैरवा मैले गएकै थिइनँ, फर्स्ट भैरवा गएर अनि मैले जग्गा किनेर यहाँ लाइसेन्स लिएँ, एनआइडिसीबाट लोन लिएँ, अनि लोन लिएर अनि डन्डीको बिजनेस सुरु गरेँ। गएको पनि थिइनँ, म्याप हेरेर लकडी त अब नेपालबाट सकिँदै गयो। जति बेला लकडी काटेर बर्बाद भएको थियो, एउटा लकडी सखुवाको म्याच्योर्ड हुनुलाई 100 वर्ष लाग्छ, तर त्यति बेला एक तर्फबाट लकडी काटेर गभर्मेन्टले सब बेच्दै लगेको थियो। अनि मेरो आत्माले के भन्थ्यो भने एक दिन यो लकडीको यति अभाव हुन्छ, हाम्रोमा काट्ने चलन छ, काट्ने आगो लगाउने सब चलन थियो, माथिबाट पहाडबाट मान्छेहरू आउँथ्यो बसाइ सरेर, उनीहरू बस्यो जङ्गलमा गयो, त्यो रुख सुकायो पानी लगाएर अनि लकडी जाए कस्तो कस्तो लकडी जलाएर उ गर्थ्यो। त्यो देखेर मेरो आत्माले के भन्यो भने भविष्य चाहिँ लकडीको ऊ त छैन भने केही अरू काम गर्नुपर्छ भन्ने सोचेर काठमाडौँमा बसेर म्याप हेरेर मैले भैरुवा देखेको थिएन, भैरुवामा स्टिलको लाइसेन्स लिएँ। त्यो लाइसेन्स लिनलाई चाहिँ त्यति बेला अलि सजिलो मलाई के भएको थियो भने मेरो सम्बन्ध त राम्रो जग्गामा भयो, प्रभाव हुने व्यक्तिको जग्गामा फल्नासँगको सम्धि भनेपछि त अलिकति वेट भयो नि, उहाँबाट केही नभयो। अनि त्यसले गर्दा त्यो लाइसेन्सहरू पनि मैले पाएँ, लाइसेन्स लिने पाउने भएँ। पाउने भएपछि अनि जग्गा किन्नु गएँ। भैरवामा जग्गा किन्नु जाँदाखेरि जग्गै पाउँदैन, उता भनेको कुरा मिल्दैन, उता भनेको कुरा मिल्दैन, हैरान भएँ। अनि एकजनाले चाहिँ के भन्यो भने त्यति बेला त्यो जग्गाको दाम चाहिँ सायद 20-25 हजार रुपियाँ बिघाको दाम थियो, त्यस्तै के थियो, एकदम सस्तो थियो। अनि एकजनाले मलाई के जग्गा म दिन्छु 2 बिघा है कति छ मेरो, तर तपाईँसँग 40,000 रुपियाँ बिघाको दिनुहुन्छ भने, बिघाको 40,000 भने कट्ठाको त्यस्तै भनेर भन्यो। भनेपछि मैले जग्गा हेरेँ, जग्गा हेर्दा चाहिँ अलिक पानी जमेको रहेछ, तर जग्गा राम्रो, अनि तपाईँ दिनुहुन्छ नि हुन्छ भनेर भने ल हुन्छ म भोलि पास गरिदिन्छु। अनि हाम्रोमा चलन के थियो, यो शून्यमा पास गऱ्यो भने राम्रो हुँदैन मेरो दृष्टिकोणमा। अनि मैले 40को बदला तपाईँलाई 41,000 दिन्छु, 41,000ले अनि मैले जग्गा लिएँ। अनि जग्गा लिएर मैले रोलिङ मिल देखेको पनि थिएन। अनि मैले त्यो जग्गा लिएर रोलिङ मिलको लाइसेन्स लिएर अनि म रोलिङ मिलको लागि व्यवस्था गर्नलाई अब एनआइडिसीसँग लोनको लागि व्यवस्था गर्नलाई एनआइडिसीसँग लोनको पनि कारवाही गरेँ र गरेर अनि एनआइडिसीबाट लोन पनि पायो, मेरो पनि फन्ड थियो। अनि मैले रोलिङ मिल सुरु गरेँ। अब गरेर त्यसको आधारबाट अब अहिलेसम्म भगवान्को दयाले अब अरू धेरै बिजनेस छ अहिले त सफलता भयो। तर मेरो भनाइ चाहिँ एउटै के हो भने मान्छे अत्तालिनु हुँदैन र घबराउनु पनि हुँदैन, तर मान्छेमा एउटा सफलताको लागि चाहिँ इमान्दारी र लगनशीलता चाहिँ हुनुपर्छ। ठुलो then मेरोमा पनि इमान्दारी र लगनशीलता नै थियो। यदि म इमान्दार नभएर यताउता गर्ने खालको भए म सायद अगाडि बढ्ने थिएँ। तर मैले एउटै कुरो सोच्थेँ के भने आफू इमान्दार र लगनशील यो काम म सही तरिकाले गर्छु भने किन सफल हुँदैन भन्ने दृष्टिकोणले गरेर सफल हो। अब त्यो सफल हुनेमा चाहिँ म मात्रै होइन, मेरो फ्यामिलीहरू पनि सबैले साथ दिए। भाइहरू थियो, भाइहरूले पनि साथ दिए। त्यसको पछि छोराहरू भए, छोराहरूलाई बाहिर पढेर आयो, पढेपछि छोराहरूले पनि साथ दियो। अहिले त नातिहरूले गरिरहेछ है। त यसरी नै यहाँ हामी यहाँसम्म आयौँ। र अब मलाई कहिलेकाहीँ अब मेरो 90 वर्षसम्म उमेर पुगिसकेको हुनाले कहिलेकाहीँ मेरो आत्माले के भन्छ भने म बनेर मेरो इज्जत हुँदैन, मेरो देश बन्यो भने मात्रै इज्जत हुन्छ। म एउटा नेपाली धनी भएर के हुन्छ आज म, तर देश मेरो जस्तो आज कहीँ पनि हामी गयौँ भने त एउटा सेतो छाला र हामीमा गयो भने उनीहरूको सेतो छाला गरिब भने इज्जत हुन्छ। हाम्रो इज्जत, हामी नेपाली भन्यो भने अहिले बाहिर गएर नेपालीले पाउनुपर्ने इज्जत अहिले पनि पाएको छैन
व्यवसाय र उद्योग यात्रा सफल हुनुमा आफ्नो परिवारजनको ठूलो then रहेको प्रेमबहादुर बताउनुहुन्छ। भगवानको कृपाले उहाँको भाइ, छोरा र नातिहरू अझ राम्रा राम्रा हुँदै गएका हुन् रे। प्रेमबहादुर श्रेष्ठलाई पछिल्लो समय अरू नभए पनि आफ्नो जन्म गाउँमा 16-17 मेगावाट विद्युत उत्पादन हुन सक्ने हाइड्रो खोल्नु भएको छ। भौतिक सुख सन्तोष भन्दा पनि आत्माको शान्ति र सन्तुष्टि सबैभन्दा बढी महत्वपूर्ण हुने भन्दै उहाँ बताउनुहुन्छ, अहिलेसम्म निदाउनका लागि कुनै क्याप्सुल खानु परेको छैन। मैले भन्दा कम लगानीका बिजनेस गर्नेहरू औषधि नखाई सुत्नसम्म सक्दैनन्। आजसम्म भगवानको कृपाले त्यस्तो भएको छैन। यसैमा ठूलो सन्तोष छ उहाँलाई।
भन्ने मेरो भाइहरू, नातिहरू, छोराहरूलाई पनि त्यही छ। र अहिले पनि मभन्दा पनि मेरो छोराहरू राम्रो निक्लियो, छोराहरूभन्दा नातिहरू राम्रो निक्लियो। त्यो नै मेरो लागि एउटा गर्वको कुरा हो। किनभने मान्छे ठुलो फ्यामिली पैसावाला भएपछि त्यहाँ एउटा नराम्रो एउटा पनि छोरा बदमास निक्लियो भने बिग्रिनु कति बेर लाग्छ र? एउटा आलुको थाकमा एउटा आलु कुहियो भने सबै आलु कुहाउँछ नि। त्यसले गर्दा अहिलेसम्म भगवान्ले पनि राम्रो साथ दिएको हुनाले छोरा नातिहरू सबै राम्रो छ। र आज मेरोमा 8-10 वटा इन्डस्ट्री छ, 500-600 मान्छेले काम गर्छ। जस्तो मैले हाइड्रो, म जन्मेको ठाउँ इलाम भएको हुनाले मेरो जन्मेको ठाउँमा के गर्नु सक्छु म भनेर मैले हाइड्रो खोलेको छु। दुईवटा 16-17 मेगावाटको दुईवटा प्रोजेक्ट खोलेको छु। किन म जन्मेको ठाउँ त्यो भएको हुनाले त्यहाँ केही गर्नुपर्छ भनेर उ गरेको छु। त त्यसैले गर्दा सबैभन्दा मलाई आनन्द भन्ने कुरा नि मेरो छोरा नातिहरू सबै राम्रो भयो। र आज यति बिजनेस गरेर पनि मैले आज हामी जति भन्दा कम बिजनेस गर्नेले बेलुका क्याप्सुल नखाइकन सुत्दैन। तर भगवान्को दयाले अहिलेसम्म मलाई त्यस्तो खानु परेको छैन। म बेलुका किन म दुई नम्बर काम पनि गर्दिनँ, इमान्दारी साथ गर्छु। र मेरो छोरा नातिहरूलाई पनि त्यही निर्देशन छ, गरेको छ। आजसम्म इज्जत पनि छ र राम्रै गरेको छ, भगवान्ले साथ दिएको छ, त्यसैमा मलाई गर्व छ।
पञ्चकन्या स्टील नामबारे सायदै थोरैलाई मात्र थाहा हुन सक्छ। 5 जना कन्याको नाममा पञ्चकन्या राखिएको हुन सक्ने सामान्य बुझाइ रहे पनि पञ्चकन्या चाहिँ प्रेमबहादुर श्रेष्ठको कुल इष्ट देवताको नाम रहेछ। पञ्चकन्या मन्दिर छ जहाँ उहाँहरूले निरन्तर पूजा आजा र मन्दिरको थप निर्माण कार्य पनि गर्दै आउनु भएको छ। यसरी एक सफल उद्यमी प्रेमबहादुर श्रेष्ठको धार्मिक र सामाजिक क्षेत्रमा पनि उत्तिकै दरिलो विश्वास छ।
कन्या भनेर चाहिँ तपाईँको कसरी नाम रह्यो भनेदेखि पञ्चकन्या मन्दिर छ हाम्रो कर्फोकमा, पञ्चकन्या मन्दिर छ। हाम्रो पञ्चकन्या मन्दिरको चाहिँ हामी पहिलेदेखि नै त्यहाँ उ गर्ने गरेको, माने सेवक भनौँ न, त्यहाँ यसो उसो हामीले गच्छेले भ्याएसम्म उ गर्ने गरेको। अनि त्यही कारणले पञ्चकन्या मन्दिर पञ्चकन्याको नामबाट राखेको। हुन त मान्छेले 5वटा छोरी भएर पञ्चकन्या हो कि के हो भन्छन्, तर केही पनि होइन। पञ्चकन्या मन्दिर अहिले पनि पञ्चकन्या मन्दिरको हामी भक्त छौँ र अहिले पनि हामीले त्यहाँ तपाईँको हाम्रो गच्छे अनुसार बनाएको छौँ र अझै पनि निकै ठुलो खर्च गरेर हामी एउटा उ गरेर बनाउने विचार छ। हाम्रो इष्ट देवता पञ्चकन्या भन्ने नाम चाहिँ कर्फोकमा छ। त्यो कर्फोकमा मन्दिर छ, पुरानो मन्दिर, त्यसैको उसबाट बनेको। यो डन्डी भन्ने यस्तो चिज हो, यो 50औँ वर्षसम्मको लागि घर बिल्डिङ बनाउँछ मान्छेहरूले। आज क्वालिटीको दब गरेर म दुई पैसा कमाउला ठिक छ, तर त्यो क्वालिटी कम भयो भने त्यो बिल्डिङको त आयु कम हुन्छ नि। अब यहाँ त कम्पिटिसनमा यस्तो छ, अब कसैको अब कोही कसैलाई म नराम्रो गरेँ भन्दिनँ, तर क्वालिटी कमजोर गरेर गर्दाखेरि त पछि गएर त अप्ठ्यारो हो नि। माने सफलता चाहिँ इमान्दारी र लगनशीलता नै हुन्छ भन्ने मेरो आफ्नो सोचाइ हो। बिजनेस त अब आफ्नो आफ्नो तरिकाको हुन्छ, हेर्नुहोस् मेरो आफ्नो तरिकाको छ, अर्कोको अर्कै तरिकाको छ। कसैले ल्याएर अब त्यो पत्तीहरू फलामको पत्ता स्क्र्यापहरू पनि ल्याएर गलाएर बनाउँछ। अब त्यो बनाउँदाखेरि उसले पनि नराम्रो गरे म भन्दिनँ, किनभने सडेको गलेको चिजहरू पनि ल्याएर काममा लगायो, त्यो आफ्नो आफ्नो बिजनेस भोलि। तर आजसम्म पनि माने पञ्चकन्याको छाप भएको चिजलाई चाहिँ अविश्वास भएको छैन। हामीले गुडविल नै काम गरेको छौँ, त्यही अनुसार नै चलाएका छौँ।
अहिले भने विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण अरू उद्योगमा असर परे जस्तै स्टील उद्योगमा पनि असर पर्दै आएको छ। निषेधाज्ञा छ। पञ्चकन्या ग्रुप अन्तर्गतका 600 भन्दा बढी स्टाफहरू छन्। अहिले स्टीलको कुल उत्पादनको 25% पनि खपत भएको छैन। उद्योग क्षेत्रमा यस्ता समस्याहरू देखिए पनि उहाँ भन्नुहुन्छ, अहिले पैसा नै कमाउनु भन्दा पनि इज्जत मात्रै बचाउनु ठूलो कुरा भएको छ।
नेपालको अहिले स्टिलको अवस्था हेर्नुहुन्छ भने जति उत्पादन छ त्यसको 25% पनि खपत छैन, एकदम कम्पिटिसन मार्केट छ। अब त्यो खपत 25% पनि जति फुल क्यापेसिटीमा चलाउने हो भनेदेखि त्यसको उत्पादन 25-30% मात्रै खपत। जुन ठाउँमा उत्पादन ज्यादा खपत कम हुन्छ त्यो त मार्केट एकदम कम्पिटिसन हुन्छ। त्यसमा अहिलेको अवस्थामा त इज्जत बचाएर कमाउनुभन्दा पनि इज्जत मात्रै बच्न सक्यो भने धेरै हुन्छ। होइन, अब हेर्नुहोस् यो कोरोना त नयाँ होइन, यस संसारमा सबैलाई भयो होइन, त्यसैको आधारमा छौँ। अब लकडाउनमा 6-6 महिनासम्म पनि त्यत्रो 500-600 स्टाफहरू पाल्नु पर्थ्यो। अब त्यो पनि अब त्यस्तै हो, अब गऱ्यो यो त किनभने आफूलाई मात्रै परेको भए चाहिँ मेरो दिनदशाले हो कि भन्ने, अब यो देशैलाई परेको छ। अब त्यसमा चाहिँ अब गरिराखेको छौँ। अहिले त्यति सजिलो छैन, दुःख छ। अब टाइममा अब ब्याङ्कहरूको पनि टाइममा पेमेन्ट भयो भने इज्जत कमाउनु टाइम लाग्छ, गुमाउनु कति बेर पनि लाग्दैन होइन। इज्जत कमाउनु त दसौँ वर्ष लाग्छ, तर इज्जत गुमाउनु त 2 वर्ष 2 दिनको कुरा हो। एक दिन पनि आफूले टाइमले पेमेन्ट गर्नु सकेन ऊ हो भनेदेखि त अप्ठ्यारो हुन्छ नि। त त्यसले गर्दा त अब यही उसमा पनि सुख दुःख गरेर हामी नातिहरू छोराहरू सबैजनाको होमा हैसे मिलाएर अहिलेसम्म त इज्जत थामेको छौँ। हेरौँ अब अगाडि भविष्य भगवान्को के इच्छा हुन्छ त्यही हो।
इमानदारिता दिगो हुन्छ, बेइमानी क्षणिक हुन्छ। प्रेमबहादुर श्रेष्ठले हामीसँग कुरा गर्ने क्रममा बार बार दोहोर्याउनु भएको हो यो कुरा। हुन त कर्मशील जीवनको कथा नै त्यस्तै हुने अनि स्वभाव र बोलीचाली पनि। प्रधानमन्त्री जो नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओलीलाई औपचारिक कार्यक्रममा भेट्दा देशको आर्थिक विकासका लागि सुझाव पनि दिनुभएको रहेछ। उहाँले देशमा विशेष गरी कृषि र पर्यटन नै दिगो विकासको आधार हुन सक्ने सुझाव उहाँको छ।
मैले प्रधानमन्त्रीज्यूलाई के भने मलाई टाइम दिनुहोस्, म ड्राफ्ट गरेर लिएर आउँछु। त्यो लिएर आएर देखाउँदाखेरि जच्यो भने ठिक छ, फेरि जच्यो भनेदेखि तपाईँले ठिक छ मात्रै भन्नुभयो भने मलाई केही दिनुपर्ने छैन, म आफै त्यसको व्यवस्था गरेर सालमा 2 वर्षमा 1 खरब रुपियाँको बजेट म विकास बजेट बनाउन सक्छु। मेरो दिमागले त्यो चिज देखिरहेको छ, म गरेर देखाउँछु भनेर मैले बोलेको पनि छु। त्यो विषयमा मैले अब ड्राफ्टहरू गरेर, अब ड्राफ्ट मात्रै गरेर हुँदै कसरी चाहिँ यो पैसा आउँछ त, त्यो त कन्भिन्स गराउनु पऱ्यो नि त। फेरि मैले भने चाहिँ बगिरहेको पैसा टिप्नुपर्छ भनेर भनेको छु त, भनेपछि त वेस्टेज भएको चिजलाई त म निकालेर त आँखा देखाउने भएँ नि त। त्यो सबै म गर्दै हेर्नुहोस्, देशको कमी छैन, यो देश प्रकृतिले यो देश यस्तो दिएको छ र यसलाई सदुपयोग गरेर बुद्धिमानीसँग गर्ने हो भने 10 देखि 15 वर्षको भित्रमा ऋण लिने होइन ऋण दिनेमा पुग्छौँ हामी। मेरो आत्माले त्यो भन्छ, ऋण लिने होइन ऋण दिनेमा पुग्छौँ, दिन सक्ने अवस्थामा पुग्छौँ, तर इमान्दार हुन्। त यसको लागि के चाहियो त सफलता भन्दाखेरि मैले भनेको जस्तै त्यही हो, मन्त्रीमण्डलमा माने त्यो सिस्टममै आउनु पर्यो। जुन मेन ठाउँमा नै मेन पानी उम्रेकै ठाउँ धमिलो छ भने अनि अरूतिर सफा त कहाँ तल ल्याएर सफा हुन्छ? त्यो ठाउँ त्यो भन्नुको अर्थ के हो भने जस्तो राष्ट्रपति चुनाव को माध्यमबाट यो गर्ने बित्तिकै धेरै सिस्टममा चाहिँ 50% त तपाईँको भ्रष्टाचार खत्तम हुन्छ। यो त भ्रष्टाचार नै हाम्रो लागि त क्यान्सर भयो र यसमा कसैको दोष पनि छैन। यो यस्तो आफसे आफ व्यवस्थाले नै जन्माइरहेछ। सब खर्च गरेर उम्मेदवार हुने, खर्च गरेर जितेर आउने, त खर्च गरेपछि त मान्छेले उठाउनलाई त कोसिस गरिहाल्छ। मेरो आफ्नो दृष्टि। र अहिले पनि म भन्छु तपाईँको राम्रो तरिकाले यो देशलाई राम्रो कुनै चिज लिनुको लागि त दिनु पनि पर्छ, कडा पनि हुनुपर्छ, नरम मात्रै भयो भने हुँदैन। त यसमा गऱ्यो भने यहाँ पैसै पैसा छ, हामीसँग के चिजको कमी छ? टुरिज्मको लागि उ छ। आज तपाईँको यो के भन्छ जडीबुटीहरू छ। जस्तो एकछिनको लागि तपाईँलाई म एउटा उदाहरण दिन्छु, यासा गुम्बा। यासा गुम्बा भन्ने जो चिज छ त्यो हाम्रो पहाडमा मात्रै हुन्छ, त्यहाँ त्यति क्वालिटीको छ। त्यो यासा गुम्बा मैले बुझेसम्मको बाहिर 30 लाख 35 लाख रुपियाँ के अरे केजीमा बिकिरहेछ। हाम्रोमा 5 लाख 10 लाख रुपियाँमा जनताले त्यो पनि ढाकछाप गरेर कति दुई नम्बरमै गइरहेछ है। त्यसलाई पनि हामीले व्यवस्था गर्नु सकेर त्यो त हाम्रो सम्पत्ति हो नि त। फेरि त्यो त प्राकृतिक ऊ हो नि, कोहीसँग कम्पिटिसन गर्नु। मेरो आफ्नो दृष्टिकोण त्यसलाई मात्रै एउटा जडीबुटी हामीले त्यसलाई मात्रै हामीले कन्ट्रोल गरेर जस्तो त्यहाँको किसान अब त्यो टिप्यो, ठिक्दाखेरि ठिक छ, उनीहरूसँग एउटा ठाउँ खोलेर किनिदिने गभर्मेन्टले नै 5 लाख 10 लाख केजीको दरले नै किन्नु पऱ्यो भने मेरो एउटा विचार, किन्यो, किनेपछि त्यसमा टेक्निसियन राम्रो हुनु पऱ्यो, चिन्ने मान्छे हुनु, त्यो ल्याएर हामीले यहाँ काठमाडौँमा ल्याएर स्टक गरेर अनि बाहिर यो जान्छ नि, यो त तपाईँको जुन ठाउँमा 30-40 लाखमा बिक्छ भनेको छ, त्यहाँको मान्छेले व्हाइटमा यहाँबाट लानु पायो भने त यहीँबाट किनेर लाँदैन, किनेर लान्छ नि होइन। त त्यसमा हाम्रो तपाईँको अरबौँ रुपियाँको फाइदा छ। मेरो त भनाइ के छ भने उहाँहरूलाई उदाहरण, म जस्तो एउटा गरिब घरानाबाट उठेर आएको मान्छे, नपढेको मान्छे, इमान्दारी लगनशील गरेर काम गरेर अगाडि बढ्दाखेरि यहाँ पुग्यो भने यो एउटा उहाँहरूलाई उदाहरण हो। त्यस कारणले उहाँहरूले त्यस्तो मान्छे त यति आउन सक्छ भने त हामी त सम्पन्न परिवारको पढे लेखेको छौँ भने हामी किन गर्न सक्दैनौँ भनेर चाहिँ त्यो मनमा उत्साह लिएर अगाडि बढोस् भन्ने चाहिँ म चाहन्छु।
कुनै पनि औपचारिक शिक्षा हासिल नगरे पनि श्रेष्ठ आज देशको प्रतिष्ठित उद्योगीको रूपमा हुनुहुन्छ। आज देशमा लाखौं युवाहरू डिग्रीको सर्टिफिकेट त बोक्नु भएको छ, तर आफूभित्रको सृजनशीलतामाथि मेहनत गरेर कर्मठशील बन्न भने आजका आधुनिक युवा चुकिरहेका बेला प्रेमबहादुर श्रेष्ठको जीवन हाम्रा लागि एउटा उदाहरण र प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। थाकका थाक किताब पढेर मात्रै पनि जीवन सफल नहुन सक्छ। यसका लागि व्यावहारिक रूपमा इमानदारिता र लगनशीलता पनि अनिवार्य आवश्यक छ भन्ने सन्देश श्रेष्ठको जीवनले दिएको छ। सामान्य परिवारमा जन्मेका प्रेमबहादुरले आज राष्ट्रिय रूपमा नै सबैबाट प्रेम र सम्मान प्राप्त गर्नुभएको छ। यसर्थ उहाँबाट सबैभन्दा धेरै अहिलेका पुस्ताले पाठ सिक्न सक्नुपर्दछ। दर्शकबिन, हरेक मान्छेका आआफ्नै सफलता र अनगिन्ती असफलताका कथा व्यथाहरू हुन्छन्। मानिसका दुःख सुखका जीवनका अनेक आयामहरूलाई संगालेर प्रस्तुत गर्ने कार्यक्रम हो आत्मवृत्तान्त। प्रेमबहादुरले हामीलाई इमानदारिताका साथ अघि बढ्नुपर्छ, कामले काम सिकाउँदै लान्छ भनेर भन्नुभए जस्तै मानिसका जीवनका संघर्ष र सफलताका कथाले नै अर्को मानिसलाई हरेक परिस्थितिमा अगाडि बढ्न सहयोग पुर्याउँछ, आत्मबल प्रदान गर्छ। यसर्थ यी र यस्तै उदाहरणीय र प्रेरणादायी जीवनका पाटाहरू एबीसी टेलिभिजनको पर्दा मार्फत उघार्ने गर्नेछौं आत्मवृत्तान्तको आगामी एपिसोडहरूमा। नमस्कार।